हामी चिन्ताको बन्धनलाई तोड्नेको विषयमा, किनभने सबैले मसँग भन्नु त, चिन्ता चाहिँ सोचाइ मात्रै होइन। कमन मण्डली, चर्को स्वरले, चिन्ता चाहिँ सोचाइ मात्रै होइन, यो बन्धन हो। हेर्नुहोस् है, the worry is not the thought only. It's the not thought that is recurring in your mind, but it is the bondage. अनि यसलाई तोड्न आवश्यक छ। आउनुहोस् न, हामी लुका 8:7 र 14 पदलाई हामी पढ्नेछौँ। पाउनुभयो भने चर्को स्वरले आमेन भनिदिनुहोस् त। हामी एकसाथ पढौँ। रेडी, 1 2 3 गो। केही बिउ काँडाको झाङमा परे, तिनका साथमा काँडाको झाङ पनि बढेर आयो र तिनलाई के गर्न अरे बढ्न दिएनन्। जब जब चिन्ता बढेर जान्छ नि, परमेश्वरको वचनलाई कहिले पनि बढ्न दिँदैन। त्यसको मतलब चिन्ता तपाईँको सोचाइमा भएको विचार मात्रै होइन। हेर्नुहोस् है, whenever the worry get the height, when the worry grows, it has the assignment to choke the word. परमेश्वरको वचनलाई यसले के गर्न खोजिरहेको हुँदछ? यसले निसासिदिन खोजेको हुँदछ। त्यही भएर वरी, चिन्ता चाहिँ यो सोचाइको विचार मात्रै होइन। हेर्नुहोस् है, चिन्ता चाहिँ जहिले पनि बन्धनसँग बाइबलले दाँचेको कुरा हामी पाउँदछौँ। तर यसैको उल्थामा अब काँडा चाहिँ के हो भनेर येशूले 14 पदमा बताउँदै हुनुहुन्छ। माथि आएको छ, पढौँ न हामी एकसाथ। काँडाहरूको बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुन्छन्, तर पछि के अरे यस जीवनको चिन्ता। तपाईँलाई जीवनमा चिन्ता लाग्दैछ? लाग्छ नि, लाग्दैन र? कोही हुनुहुन्छ? तर चिन्तालाई रिमुभ गर्नु पर्यो, चिन्तालाई हटाउनु पर्यो। We are not exempt from the anxiety, we are not exempt from the worry, but what we are suppose to, we have to remove that one. पढौँ न हामी सुरुदेखि। काँडाहरूको बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर पछि जीवनको चिन्ता, धन, सुखचैनमा परेर बढ्न पाउँदैनन् र तिनका फल पाक्न दिँदैनन्। मैले एक समय एउटा रोचकिलो एउटा इलस्ट्रेसन एउटा सेवकले दिएको देखेँ अनि मलाई मजा लाग्यो। तपाईँले यो लट्ठीलाई यसो गरेर बङ्गाइदिनुहोस्, यसो गरेर बङ्गाइदिनुहोस्, हेर्नुहोस् है। तर अलिकति बङ्गाएर फेरि छोडिदिनु भयो भने नि यो के हुँदछ भने फेरि आफ्नै ठाउँमा आउँदछ अनि यो भाँचिन पाउँदैन। अनि त्यो स्पिकरले के भन्दै थियो भने नि, कोही कोही बेला हाम्रो जीवनमा पनि सानो हलुका किसिमको चिन्ता हुँदछ, तर त्यसलाई धेरै लामो समयसम्म हामीले रहन दिएनौँ भने त्यसले कहिले पनि क्षति गर्दैन। तर त्यही लेखकले, त्यही स्पिकरले के भन्यो भने, अब कोही कोही चाहिँ अलिक एक मिनटसम्म मैले राखेँ भने के हुँदछ, यसरी बाङ्गिन थाल्दछ। अनि कोही कोही बेला चिन्ता पनि हामीले धेरै लामो समयसम्म अनह्यान्डल, व्यवस्थित गरेनौँ, व्यवस्थापन गरेनौँ, त्यसलाई हामीले निकालेनौँ भने नि हाम्रो जीवन पनि तोडिन लाग्दछ। तर त्यही स्पिकरले के भन्यो भने नि, अब तपाईँले यसलाई एक घन्टासम्म यस्तो गरेर ब्यान्ड गर्न खोज्नुहोस्, अब यो के हुँदछ, भाँचिन लाग्दछ। कोही कोही बेला तपाईँ र मेरो जीवनमा नि जब पनि चिन्ता लामो समयसम्म बसिराख्दछ नि, अनम्यानेज, अनह्यान्डल, हेर्नुहोस् है, अनम्यानेज, अनह्यान्डल, जब हामीले चिन्ता र फिक्रीलाई नि जान दिएनौँ, जति लामो समयसम्म चिन्तालाई राख्छौँ, जति लामो समयसम्म यसलाई एड्रेस गर्दैनौँ, इभेन्चुली प्रेसर, एङ्जाइटी, वरीले चाहिँ नि हाम्रो जीवनलाई नि लामो समयसम्म नष्ट गर्ने छापलाई छोडेर जाँदछ। किनभने नि चिन्ता चाहिँ शैतानको एउटा यस्तो रणनीति हो। हेर्नुहोस् है, the worry is the Satan crafty strategy against a believer. किनभने नि शैतानले जब पनि तपाईँ र मलाई आक्रमण गर्दछ नि, उसले पहिला सुरुबाट पापबाट कहिले पनि गर्दैन।
किनभने पापबाट गर्ने बित्तिकै ओहो यो त नि पाप हो भनेर हामी डिफेन्स मोडमा जाँदछौँ। हेर्नुहोस् है, the devil often does not avert the word through the obvious sinful activities because we know that he knows, the devil knows that we know that the sin is against the Lord and we become defensive. हामी के गर्दछौँ? डिफेन्स गर्ने गर्दछौँ। हामी के गर्दछौँ? तुरुन्तै सतर्क हुन्छौँ, हामी त्यसलाई प्रतिरोध गर्दछौँ। तर शैतानले के गर्छ? उसले नि चिन्ताद्वारा हामीलाई आक्रमण गर्छ। अनि हामीलाई के त, यो त मेरो सोचाइ मात्रै हो, यो त मेरो त विचार मात्रै हो, यो त मेरो माइन्डमा खेलेको कुरा मात्रै हो। And what devil does, he attack through the worry, he attack through the anxiety, because what we think, oh this is only the recurring thought, यो चाहिँ नि ओ विचारमा आएको कुरा मात्रै हो। त्यही भएर नि कसैले मजाले यसरी भनेका छन्, शैतानले नयाँ टेक्निक ओ सृजना गर्नै पर्दैन अरे। किन? किनभने पुरानोले अहिले पनि काम गरिरहेको छ अरे। हेर्नुहोस् त, शैतान never have to invent the new tactic because the old one is effective and still working. त्यही भएर नि whenever the anxiety come, whenever the worry comes, याद गर्नुहोस्, त्यो worry चिन्ता चाहिँ नि शैतानले सबैभन्दा पुरानो र प्रभावकारी वेपन हो तपाईँ र मेरो विरुद्धमा चलाउँदै गरेको। सबैले भन्दा चिन्ता भन्नुहोस् त। यीशुले नै चिन्तालाई काँडासँग तुलना गर्नुभएको छ। Jesus compare the worry, anxiety with the thorn. हेर्नुहोस् है, थर्नसँग उहाँले के अरे कम्पेयर गर्नु भएको छ। आउनुहोस् न हामी 14 पदलाई पढौँ त, 14 पदलाई पढौँ त, लुका 8 अध्यायको 14 पदलाई हामी एकसाथ पढौँ। रेडी? काँडाको बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन् तर पछि, सबैले भन्दा पछि भन्नुहोस् त, केही समयसम्म वचनले नि तपाईँको हृदयमा काम गरिरहेको हुन्छ। For some time, for time being, the word is working in your life. परमेश्वरको वचनले काम गरिरहेको हुन्छ, तर जीवन बिताउँदै जाँदाखेरि नि पछि, सबैले भन्दा पछि भन्नुहोस् त, कमन मण्डली पछि भन्नुहोस् त, चर्को स्वरले, चर्को स्वरले। तर शैतानले चाहिँ नि जहिले पनि नि एट्याक गर्दाखेरि चाहिँ के द्वारा गर्दो रहेछ अरे यहाँ? सबैले भन्नु त, चिन्ता, धन, सुखचेन। अनि यीशुले यसलाई केसँग तुलना गर्नुभयो? काँडा। सबैले भन्दा काँडा भन्नुहोस् त, सबैले भन्दा काँडा भन्नुहोस् त, सबैले भन्दा काँडा भन्नुहोस् त। यीशुले नै तीनवटा काँडाको कुरा गर्नुभयो यहाँ, एउटा काँडा मात्रै होइन। परमेश्वरको वचनलाई एट्याक गर्दा नि कहिले पनि शैतान चाहिँ नि अप्सनलेस आउँदैन। ऊ कहिले पनि नि तपाईँ र मलाई आक्रमण गर्दाखेरि चाहिँ नि यसलाई म एउटाद्वारा आक्रमण गर्छु, यसले जित्यो भने नि ला मेरोमा त छँदै छैन अर्को भन्दैन। शैतान जहिले पनि स्ट्राटेजी लिएर आउँदछ। चिन्तालाई हरायो भने उसले धन लिएर आउँदछ, धनलाई हरायो भने उसले सुखचेनलाई लिएर आउँदछ। त्यो पनि के को चिन्ता अरे? यही जीवनको चिन्ता। आइतबार के लगाउँ, यही जीवनको चिन्ता। भरे काममा जानु पर्दछ, भात के लिएर जाउँ, हेर्नुहोस् है, भरे के गरौँ, यही जीवनको चिन्ता। चिन्ताले कहिले पनि नि अनन्ततालाई डाइरेक्ट गर्दै गर्दैन। चिन्ताले जहिले पनि नि बुढालाई हेर्छ, बुढीलाई हेर्छ, छोराछोरीलाई हेर्छ, सबै वरिपरि मात्रै हेर्छ। तर विश्वासले जहिले पनि उँभो हेर्छ। आमेन। हेर्नुहोस् है, worry, anxiety only focus what is happening around us, what is happening in our family, in our life, in our career, in our children's life. That's why we are called to live by faith. हामीलाई विश्वासद्वारा, because faith always direct towards the Lord. The faith always lead to the Lord. विश्वासले जहिले पनि परमेश्वरतिर लाँदछ। सबैले मसँग भन्नु न आमेन। चिन्ता, सबैले भन्छ चिन्ता, धन, सुखचेन। अब यो तीनवटा काँडाको कुरा यीशुले किन गर्दै हुनुहुन्छ? नेक्स्ट स्लाइडमा जाउँ त हामी। किनभने चिन्ता ड्रेन्स स्पिरिचुअल फोकस। हेर्नुहोस् है, स्पिरिचुअल फोकस के गर्दछ? चिन्ता र फिक्रीले आत्मिक ध्यानलाई कमजोर बनाइहाल्छ। चिन्ता र फिक्रीले के गर्छ? उँभो हेर्न लगाउँदैन, कता हेर्छ? उँभो, उँधो। हेर्नुहोस् है, when we have a worry, it drain our spiritual focus.
Because we start looking downward, but we are supposed to look upward. अनि यहाँ बाइबलले के भन्दछ? चिन्तालाई येशूले काँडासँग तुलना गर्दै हुनुहुन्छ। अनि चिन्ताले जहिले पनि हाम्रो आत्मिकी फोकसलाई, ध्यानलाई जहिले पनि के बनाउँछ? कमजोर बनाउँदछ। दोस्रो, धनीपन। धनी हुन पाप भनेको छैन बाइबलले। हेर्नुहोस् है, पाप हो भनेको छैन कहिले पनि। तर धनी भएर परमेश्वरलाई बिर्सिनु चाहिँ पाप हो भनेको छ। धन पाप हो भनेको छैन, तर धनको मोह पाप हो भनेको छ। Bible never talks about the world is evil, money is evil, कहिले पनि भनेको छैन। When we have love for the money, that is the evil. त्यो चाहिँ बाइबलले के भनेको छ? त्यो चाहिँ पाप हो। हेर्नुहोस् है, धन, सबैले भन्नु त धन भन्नुहोस् त। It's a created divided loyalty. धनले चाहिँ नि, धन सम्पत्तिले चाहिँ नि हाम्रो वफादारी जो परमेश्वरसँग हुन पर्ने त्यो विभाजन गर्दछ। हेर्नुहोस्, धन सम्पत्ति निष्ठा र वफादारीलाई विभाजित गराउँदछ। त्यही भएर यीशुले के भन्नुभयो? यो चाहिँ काँडा हो। सबैले भन्नु त, यो चाहिँ के अरे? चिन्ता मात्रै काँडा होइन, धन पनि काँडा हो। यसलाई ह्यान्डल चाहिँ गर्न सकेन भने नि धेरैजना मान्छे प्रभुदेखि कहिले तर्किन्छ थाहा पनि हुँदैन। आइतबार $20को साटोमा 40 दियोस् त, कहिले लाग्छ लाग्छ साथी, कहिले लाग्छ लाग्छ। हेर्नुहोस् है, the pleasure of the life, सुख चैन, सुख चैन। हेर्नुहोस्, सुख चैनले के गर्दछ थाहा छ? The pleasure of life dull our spiritual hunger. जब पनि हाम्रोमा सुख चैन हुँदछ, सुविधै सुविधा हुँदछ नि, आत्मिक भोक चाहिँ नि बन्द हुन थालिहाल्छ। तपाईँलाई कहिले समस्या आएको छैन भने म तपाईँलाई ग्यारेन्टी बताउँछु, तपाईँलाई नि प्रभु पनि चाहिँदैन भन्ने नि सोच आउन थाल्छ, आउन थालिहाल्छ, आउन थालिहाल्छ। त्यही भएर यीशुले के भन्नुभयो? यसले चाहिँ नि परमेश्वरको वचनलाई नि चोक गराइदिँदछ। तर चिन्ता, धन र सुखचैनले चाहिँ अल्टिमेटली केलाई आक्रमण गर्दो रहेछ भने नि, सबैले चर्को स्वरले भन्नु त, वचनलाई भन्नुहोस् त। खमनुण्डली केलाई अरे? वचनलाई। सबैले भन्दा केलाई अरे? वचनलाई। Worry always attack the word of God. किनभने नि वर्ड मात्रै यस्तो कुरा हो, वचन मात्रै यस्तो कुरा हो जो हाम्रो जीवनमा काम गर्दछ। वरीले जहिले पनि हामीलाई के गर्दछ? ड्रेन आउट गर्दछ, हाम्रो बल सुकाइदिँदछ, हाम्रो सबै कुरा खतम गरिदिँदछ। हामी फेरि पनि 14 पद पढौँ त, लुका 8 अध्यायको 14 पदलाई पढौँ, चर्को स्वरले पढौँ। रेडी, 1 2 3 गो। काँडाको बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर यस जीवनको चिन्ता, धन, सुखचैनमा परेर बढ्न पाउँदैनन्, तिनका फल पाक्न पाउँदैनन्। तपाईँले एउटा राम्रो शब्दलाई हेर्नुहोस् त यहाँ, तिनका फल, यहाँ बाइबलले भनेको छैन है, फल लागेको थिएन भनेको छैन, फल लागेको थियो। सबैले भन्दा फल लागेको थियो भन्नुहोस् त। फल चाहिँ नि सुरु भइसकेको थियो। सबैले भन्छ सुरु भइसकेको थियो। तर बाइबलले के भन्दैछ? यो फल चाहिँ नि बढेर ऊ ठुलो भएर पाक्न चाहिँ पाएन भन्दैछ नि त बाइबलले। त्यो भएर शैतानले चाहिँ के गर्छ थाहा छ तपाईँलाई? जहिले पनि परमेश्वरको वचनले तपाईँको हृदयमा आइसकेर जे फल उमार्न पर्ने हो नि त्यसलाई उमार्नबाट रोक्न सक्दैन। तर यहाँ तपाईँले के देख्दै हुनुहुन्छ भने नि, यीशुले के भन्नुभयो भने नि, हेर्नुहोस् है, तिनका फल पाक्न पाउँदैन। त्यो रुखले नि काँडामा छरिएको बोटले चाहिँ नि फल चाहिँ फलाउँदैछ। सबैले भन्नु त, फल चाहिँ, कमन चर्को स्वरले भन्नुहोस् न, फल चाहिँ फलाउँदैछ भन्नुहोस् त। तर अब के गर्दैछ? यो फल पहिला सानो थियो नि त, तर यही सानो हुँदाखेरि चाहिँ नि अन्तिममा गएर ठुलो हुनपर्ने। बाइबलले के भनेको छ? अब यसलाई मैले उम्रिन त रोक्न सकिनँ, तर अब म के गर्छु? चिन्ता ल्याइदिन्छु रिटायरमेन्ट कसरी गर्छ, पैसा पो हुन्छ कि हुँदैन, चिन्ता ल्याइदिन्छु, भविष्यमा गएर मलाई यो पो रोग लाग्ने हो कि, चिन्ता ल्याइदिन्छु, म मोटी पो हुने हो कि, म मोटा पो हुने हो कि, चिन्ता ल्याइदिन्छु, अरूले धेरै उन्नति गर्दाखेरि मेरो पो उन्नति नहुने कि, चिन्ता ल्याइदिन्छु। अनि याद गर्नुहोस् है, चिन्ता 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 चिन्ताले के गर्यो अरे? अन्त्यमा फल त पाक्नै पाएन। इङ्ग्लिसले के भन्दछ थाहा छ? इङ्ग्लिसले के भन्दछ? They do not bring fruit to maturity. त्यहाँ फल लागेको थिएन भन्ने कुरा होइन। The Bible says even in the land, even in the ground, the full of thorns, त्यहाँ फल फल्दैछ, सबैले भन्दा फल्दैछ। तर जब फ्रुट स्टेजमा छ नि, सानो स्टेजमा छ नि, शैतानले के द्वारा एट्याक गर्दैछ? चिन्ताद्वारा, सुखचैनद्वारा। हेर्नुहोस् है, बाइबलले के भनेको छ? धनद्वारा आक्रमण गर्दैछ। अर्को भाषाले भने हामी के बुझ्न सक्छौँ भने नि, सबै प्रक्रिया सिद्धिएको छ। हेर्नुहोस् है, every process was completed except the maturation. Maturation भनेको चाहिँ नि त्यो फलमा नि के भयो, अब मजाले पाक्ने, अलिक ठुलो हुन पर्ने, अलिक स्वादिलो हुन पर्ने, अलिक के हुन पर्ने, त्यो फलले चाहिँ नि के गर्नु पर्ने? हेर्नुहोस् है, एभ्री प्रोसेस चाहिँ के भयो, सिड टाइम पनि भएको छ। हेर्नुहोस् है, के अरे जरा पनि लिएको छ। अनि जर्मिनेटेड भनेको चाहिँ के हो भने नि, जर्मिनेटेड भनेको चाहिँ नि कोपिला पनि आउन थालेको छ। हेर्नुहोस् है, अब ग्रोथ बिकम भिजिबल। अब के हुँदैछ? अब फल पनि लाग्दैछ। तर अब हेर्नुहोस् है, फल त लाग्दैछ, तर चिन्ता आएर के गरिदियो? निसासिदिइहाल्यो, निसासिदिइहाल्यो। त्यही भएर नि तपाईँको जीवनमा नि जब पनि तपाईँले वचनमा विश्वास गर्नुहुँदछ, ओ परमेश्वरको वचनले भन्दछ उहाँले खानुभएको कोर्राको चोटले, ओ जी के अरे Isaiah 53:5 says he was wounded for many transgression, he was bruised for many iniquity, the chastisement for many peace was upon Jesus Christ and by his stripe he is healed. जब पनि मैले यो भन्छु नि, परमेश्वरको वचनलाई म विश्वास गर्दछु नि, यीशुले खानुभएको कोर्राको चोटले मेरो अपराधको निम्ति यीशुमा चोट पर्यो, उहाँको चोटले गर्दाखेरि म निको भएँ भनेर जब नि आउँदछ, त्यो वचनले तपाईँको हृदयमा के गर्न थाल्दछ? जरा लगाउन थाल्छ। कमन मण्डली आमेन भन्नुहोस् न। जरा, सबैले भन्दा जरा भन्नुहोस् त। जरा मात्रै होइन, त्यसले नि अब कोपिला पनि ल्याउन थाल्दछ, पाउला पनि पौलाउन थाल्दछ। त्यति मात्रै होइन, चङ्गाइ देखेला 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 देखेला, यता दाहिने खुट्टा जाति हुँदैछ, देब्रे अलिअलि उयो हुँदैछ, कोपिला जस्तो सानो फ्रुट। अनि शैतानले के गर्दछ त्यतिखेर नि चङ्गाइको कोपिला लागेको जीवनमा चाहिँ के ल्याइदिन्छ? चिन्ता ल्याइदिइहाल्छ। अनि यहाँ बाइबलले के भनेको छ? त्यो चाहिँ नि के गरे उसले बाहिरबाट ऱ्याप गरेर चाहिँ के गरे? ठुलो फल हुनै दिएन। तपाईँहरूको जीवनमा नि आशिष नभएको होइन नि, आशिषको फल सुरु भएको, तर सानो हुँदाखेरि नि कसरी पुग्छ, कसरी हुन्छ, छोराछोरीलाई हेरेर कसरी चाहिँ बाख्राको पुच्छर खाएको जस्तो व्यक्ति छ, कसरी चाहिँ ठुलो भविष्य हुन्छ? त्यो त सानो फल हुँदैछ। हेर्नुहोस्, when the fruit is in the fruit stage, fruit stage भनेको चाहिँ नि कोपिला लागेको स्टेजमा छ। त्यो जरा लाग्नुबाट नि छरिनुबाट पनि रोक्न सकेन। खमन मण्डली आमेन भन्नुहोस् न। जरा लाग्नुबाट पनि रोक्न सकेन। खमन मण्डली आमेन। अब हेर्नुहोस् है, त्यो कोपिला लाग्नुबाट पनि नि रोक्न सकेन। हेर्नुहोस्, अब ग्रोथ बिकम भिजिबल। अब त्यो के भएको छ थाहा छ? ओ त्यो फल लाग्न सुरु गर्यो, भिजिबल भयो सबैले। अपा मा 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 मा, ओ रमेशको जीवन यसो देखाउन, रमेशको जीवनमा त नि चङ्गाइको फल लाग्यो, सुरु भयो सुरु भयो सुरु भयो सुरु भयो। अब यो सानो फल चाहिँ नि बढेर, सबैले भन्दा यसो गर्नु त, बढेर, विश्वासले गरौँ न, बढेर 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 ठुलो हुनुपर्ने के हुन्छ थाहा छ? शैतानले ल्याएर नि, ए तँ फुर्किएको, तेरो छोराछोरीको चिन्ता ल्याइदिन्छु म, बुढाको चिन्ता ल्याइदिन्छु, परिवार प्रभुमा नबाँच्ने हो कि भनेर चिन्ता ल्याइदिन्छु। अनि के गरिदिन्छ? ऊ बढेर कत्रो हुनुपर्ने हो, यत्रो हुनुपर्ने हो। पढौँ त हामी यहाँ माथि, काँडाहरूको बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुन्छन्। कमन मण्डली आमेन।
सुन्ने बित्तिकै केही त केही हुन्छ। त्यही भएर नि मण्डली, सुन्ने कुरोलाई नि स्किप नगर्नु होला। कोही देख्ने गर्ने कुरो त ठाडै निदाइरहेको हुन्छ घरमा, त्यही मान्छे हो, फेरि 3 घन्टाको केही हेर्दाखेरि पनि नि फिल्मै त नभनिहालौँ। मलाई अचम्म लाग्ने कुरो त हेर्दा त हेऱ्यो हेऱ्यो, पास्टर जाँदाखेरि पनि नि पास्टर एकछिन पर्खिनुहोस् है, लास्ट फाइट भइरहेछ, पास्टरलाई पनि सामेल गराइरहेको छ। यहाँ बाइबलले के भनेको छ? काँडाको बिचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन के गर्छन् अरे? सबैले भन्दा के गर्छन्? चर्को स्वरले सुन्छन्। सबैले भन्दा सुन्छन्। सुन्ने बित्तिकै त जरा लाग्यो, लाग्यो कि लागेन? जरा लागिसकेपछि कोपिला पनि आयो, टुसा हुन थाल्छ। Once you hear, the seed will start getting root and it will start germinating. अनि अब के अरे यहाँ बाइबलले के भनेको छ? तर पछि यसको जीवनको चिन्ता र धनको सुख चयनमा परेर बढ्न पाउँदैनन् र तिनको फल के गर्न पाउँदैनन् अरे? पाक्नै पाउँदैनन्। त्यही भएर तपाईँलाई कोही कोही बेला नि चङ्गाइ अलिअलि भएको चाहिँ तितो तितो किन लागेको, टरो टरो किन लागेको थाहा छ? किन्तु बढ्न पाक्नै पाएको छैन। चिन्ता चिन्ता छेउकोलाई भन्दा नगरौँ है साथी हो भन्नु त, नगरौँ है साथी हो चिन्ता। किनभने परमेश्वरले राखिदिएको अल्टिमेटली के हो थाहा छ? अल्टिमेटली के हो थाहा छ? यो होइन। परमेश्वरले राखिदिएको नि आशिष के हो थाहा छ? यो पूर्ण पाकेर यो आशिष चाहिँ तपाईँको जीवनलाई नि, तपाईँ मात्रै होइन, तपाईँको परिवार, हाम्रो परिवार, हाम्रो शाखा सन्तान, हाम्रो समाजमा पनि परमेश्वरले त्यो आशिष बाँडचुँड गरेको मन पराउनुहुन्छ। आमेन। यहाँ इङ्ग्लिसमा के भन्छ? Bring no fruit to maturity. त्यसको मतलब चिन्ताले के गर्ने रहेछ थाहा छ? तपाईँको चङ्गाइको फललाई पाक्नै दिँदैन, तपाईँको आशिषको फललाई पाक्नै दिँदैन। त्यो बिजनबाट नि ऊ फलसम्म पुगेको व्यक्तिलाई चाहिँ नि बाइबलले के भनेको छ कि त्यो फल त पाक्नै दिएन अरे। म त पढ्दैछु यस्तो, यस प्रभु अबदेखि त म चिन्तै गर्दिनँ, किनभने फल त अलरेडी प्रभुले सुरु गर्नु भएको रहेछ, अब म त्यसलाई पाक्न दिन्छु, पाक्न दिन्छु, पाक्न दिन्छु, पाक्न दिन्छु। आमेन। चिन्ता गर्ने बित्तिकै नै फल नि पाक्नु त छोडिदिउँ, सानोको सानो रहन्छ हौ मण्डली। If you worry, the fruit always remain smaller and smaller. It will never reach to the maturations. It will never reach to the point where it will ripe fully. यस कारणले गर्दा चिन्ता कहिले पनि गर्न हुँदैन। खमन मण्डली, आमेन, हालेलुया। येशूले भन्नुभयो बिजन रोपिएको छ, जरा लागेको छ, कोपिला आउन थालेको छ, हेर्नुहोस् त वृद्धि देखिन थालेको छ, अनि फलको प्रतिज्ञा पनि भएको छ। Every process was done and completed except the maturation. यस कारणले गर्दा म तपाईँलाई के पो उत्साह गर्न चाहँदछु, तपाईँलाई परमेश्वरले नै अलिकति चङ्गाइ चाहिँ फेरि परमेश्वरले इन्स्टलमेन्टमा दिन्छ भनेको होइन, मैले फेरि परमेश्वरले अलरेडी इन्स्टल गरिसक्नु भएको हुन्छ, तर त्यो चाहिँ बिजनी रूपमा हुँदछ, त्यो चाहिँ केमा हुँदछ? फ्रुटको रूपमा हुँदछ। तर जति चिन्ता गर्नुहुँदछ नि त्यो फल बढ्नका लागिलाई पाउँदैन। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, जति तपाईँ चिन्ता गर्नुहुँदछ नि त्यति नै तपाईँले फललाई के गर्नुहुन्छ? बढ्नबाट रोकिरहनु भएको हुन्छ। चिन्ता काँडा हो, किनकि यसले वचनलाई जीवित राख्छ। हेर्नुहोस् है, वचन जीवित रहन्छ, तर के गर्छ थाहा छ? हेर्नुहोस् है, वचनलाई जीवित राख्छ, तर वचनलाई शासन गर्न कहिले पनि दिँदैन, कहिले पनि दिँदैन। किनभने वचन चाहिँ नि जरा लाग्नु मात्रै होइन, कोपिला आउनु मात्रै होइन, फल फल्नु मात्रै होइन, तर त्यो फल चाहिँ ठुलो हुनु पनि हो। कमन मण्डली, आमेन भन्नुहोस् न। हेर्नुहोस् है, worry is a thorn because it keeps the word alive but never allow word to rule in our life. कहिले पनि दिँदैन। यस कारणले गर्दा नि म तपाईँलाई के उत्साह गर्न चाहँदछु भने नि, काँडाले जहिले पनि त्यो बिजनलाई रोपेको छ भने नि यो चिन्ताले चाहिँ नि कहिले पनि यो वचनलाई उखेल्नु सक्दैन, तर वचनलाई के गर्दछ? उसले ढाकिदिँदछ।
हेर्नुहोस् है, ग्रेजुअली उसले के गर्दछ, बिस्तारै त्यो चिन्ताले, त्यो काँडाले के गर्दछ, वचनलाई ढाकिदिँदछ। अनि के गर्दछ, जब चिन्ता आउँदछ, चिन्ताले चाहिँ नि उसलाई के गर्छ, चिन्ताले चाहिँ उसलाई के गर्दछ, जब when the worry comes, it will choke, it will choke. अब यो फलले के पाउनु पर्ने हो? रेन पाउनु पर्ने, त्यो किन पानी पाउनु पर्ने, पानी पनि पाएन। यसले सनलाइट पाउनु पर्ने, सनलाइट पनि पाएन। हेर्नुहोस् है, उसले बाहिरको इन्भाइरोमेन्ट पाउनु पर्ने, पाएन। त्यही भएर चिन्ताले चाहिँ नि तपाईँलाई जहिले पनि स्वर्गीयसँग नि डिट्याच गराउँछ। Worry always detach you from the heaven. किनभने स्वर्गीयले जे जे दिँदैछ नि, सनलाइट दिँदैछ, रेन दिँदैछ, त्योसँग डिट्याच गराउँदछ। म तपाईँलाई उत्साह गर्न चाहँदछु, चिन्ता राम्रो कुरा होइन। अब यसको दुःखदायक कुरो चाहिँ के हो भने नि, चिन्ताको चाहिँ नि फल लाग्नु चाहिँ रोक्नु सक्दैन अरे, तर उसले के गर्न सक्छ, पाक्न चाहिँ दिँदै दिँदैन। अब म तपाईँलाई अलिकति हाम्रो ब्यारिकको टेस्टमनी भन्छु म। ब्यारिकको जीवनमा हामीले कौशिलाले एकचोटि भन्नुभएको छ, ब्यारिकको ओभरअल ग्रोथ, ओभरअल विकास, ओभरअल अरू नानीहरूको जस्तो हुन सकेन सानोदेखि नै। अनि हामीले त्यो एक डेढ वर्षमा त्यो महसुस गऱ्यौँ। अनि जीवनमा सबैभन्दा गाह्रो चाहिँ एउटा बाबुआमालाई कहिले हुन्छ भने नि, जब उसको सन्तानलाई केही हुन्छ, अरिमठेको बाउ पनि नि नम्र हुन्छ, अरिमठेको आमा पनि नि नम्र हुन्छ। अनि एज अ कौशिला र म एज अ बाउआमाको रूपमा उसको ग्रोथलाई देख्दै गर्दाखेरि नि त्यो जतिको चिन्तित अवस्था, हामी यहाँबाट पुलपिटबाट सेवकाई गरिरहेका छौँ, हामी सेवकाईमा पनि अरूलाई प्रोत्साहन गरिरहेका छौँ, अरू उत्साहित हुँदैछ, अरू इन्करेज भएर जाँदैछ। अनि घरमा पुग्दाखेरि कतिबार हामी डिस्करेज हुन्थ्यौँ। अनि चिन्ताले जहिले पनि हामीलाई सताउँदथ्यो। हेर्नुहोस् है, चिन्ताले जहिले पनि हामीलाई सताउँदथ्यो। अनि त्यो चाहिँ हाम्रो जीवनको सबैभन्दा पेनफुल स्टेज हो, पेनफुल स्टेज हो यो चाहिँ। त्यो समय। अहिले त अब हामी कुनै पनि चिन्ता गर्दैनौँ, हेर्नुहोस् है, कुनै पनि चिन्ता हामी गर्दैनौँ। तर म तपाईँलाई यो के उत्साह गर्न चाहँदैछु भने, शैतानले हाम्रो जीवनमा कहीँबाट एट्याक गर्न सकेन। हाम्रो सेवकाईमा, हाम्रो परिवारमा हामीले त्यति क्षतिलाई देख्न परेन। अरूले वर्षौँसम्म सङ्घर्ष गर्दाखेरि नि हामीले कतिवटा कुरोमा परमेश्वरको ठुलो निगाहलाई देख्यौँ। शैतानले नि हाम्रो जीवनमा नि अब त्यो फललाई बढ्न नदिनका लागिलाई चाहिँ नि अब के युक्ति लगायो भने नि चिन्ता। हामीलाई धनले कहिले पनि लोभाउन सकेन, सुखचैनले त झन् लोभाउनै सक्दैन मलाई। कोही कोही बेला म नेपाल जाँदाखेरि नि त्यहाँको मान्छेले सुखचैन देखेको खोजेको देखेर म त्यहाँ नि लक्कर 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 त्यहाँको भन्दा के अरे उहिलेदेखि त्यहीँ बसेको मान्छे, मलाई सुखचैनले के, मलाई जस्तोमा सुत्नु दियो भने प्रब्लम छैन, जस्तैमा सुत्नु दियो भने प्रब्लम छैन। बुनेको बिहेमा हामी गयौँ, अब बुनेलाई राम्रो खाट जहाँ पहिला म सुत्थेँ उसलाई दियो, बेहुलीलाई मजाले दियौँ, अनि नानीहरू मिनाहरू तल सुत्थ्यो, हामी माथि कहाँ सुत्यौँ? आमामा चर्चमा आर्मी स्टाइलले फालिममा। हामीलाई सुखचैनले म कहिले पनि उयो गरेन, हामीलाई सुखचैन र धनले कहिले पनि आक्रमणै गर्न सकेन। तर ब्यारिक, अनि मैले किताब लेख्दैछु अहिले, च्याप्टर 2 सम्म सिद्ध्याएँ। It is good, अहिले नै भन्छु म, it is good it happen. त्यो भएर राम्रै भयो। अब फेरि ब्यारिकलाई त्यस्तो भएर राम्रै भयो भन्नु खोजेको होइन मैले, तर ब्यारिकलाई त्यस्तो भएको कारणले गर्दाखेरि नि शैतानलाई थाहै भएन हामी कति डह्रो भयौँ भन्ने कुरो नै थाहा भएन। त्यही भएर नि पावलले के भन्दछ कोरिन्थीको मण्डलीहरूमा नि, शैतानले जानेको थियो भने चाहिँ नि यीशुलाई छुनै नहुने थियो, किनभने उसले क्रुसमा टाङ्दाखेरि त उसको इभिक्सन सुरु भएको हो नि त। यही शब्द चलाएको छु मैले मेरो किताबमा, हेर्नुहोस् है। ऊ चाहिँ कलवरीको क्रुसमा टाङ्दाखेरि चाहिँ एक दिन मेरो आफन्त, एकजना आफन्तलाई सोधेँ, यस्तो साह्रो भएर जाँदाखेरि नि तपाईँको प्रार्थनाको जीवन बढेको छ भने आमामामा पास्टर बाबु पहिलाको भन्दा घनघोर प्रार्थना गर्ने, त्यो घटना नभएको थियो भने प्रार्थना गर्ने हुन्थ्यो हामी। त्यही भएर त्यो म भन्ने गर्छु, शैतानलाई चाहिँ नि, शैतानलाई जान्नु हो भने चाहिँ विनयलाई छुनै नहुने हो। खास गरी सुखचेन दिनुपर्ने, यता पैसा उता पैसा यता पैसा यता पैसा। आमेन भन्नुहोस् न हो। त्यो लट राम्रो हुनु पर्ने। चर्चमा मान्छे रोम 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 आएकै आएको, पास्टरलाई माया गर्ने, कता कता विरोध गर्नेहरू पनि कन्भर्ट भएर राम्रो हुने। तपाईँको नाम भनेको छैन है मैले। सबैले भन्छ चिन्ता भन्नुहोस् त। मैले मेरो जीवनमा नि म अहिले एकदम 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 के भन्ने, मैले नलुकाइ भन्यो भने नि म हतपत रुने मान्छे होइन। तर जब ब्यारिकलाई त्यस्तो देखेँ नि, एक दिन कौशिलालाई मैले भने, कौशिला ब्यारिकलाई यस्तो हेर्दाखेरि अरू नानीहरू जस्तो ग्रोथ छैन, अरू नानीहरू जस्तो छैन। त्यो दिन नै म यस्तो रोएँ कि कौशिलाको काखमा, त्यो दिनदेखि मैले एक अंश पनि चिन्ता गरेको छैन। अब फेरि बुढीकै काखमा गएर रुनु भनेको होइन फेरि। तर मैले मेरो जीवनमा नि, जीवनमा म रोको, कौशिलालाई सोध्नु, रोको कुरो कि त मैले इमोसनल भिडियो हेर्नुपर्छ, तर घटना घटेर चाहिँ नि म रोको अहिलेसम्म पनि थाहा छैन मलाई, रोको अहिलेसम्म पनि थाहा छैन मलाई। तर मेरो छोरालाई नि त्यस्तो हुँदाखेरि चाहिँ नि ओ my goodness. अनि मैले त्यो दिन के थाहा पाएँ भने नि, शैतानले ब्यारीको जीवनमा नि जुन फल लागेर नि उसको जीवनमा मिराकल हुनुपर्ने पनि नि, त्यो त अहिले सानो अवस्थामा छ होला। तपाईँले देख्नु भएको छ ब्यारीको जीवनमा कस्तो खालको ट्रान्सफर्मेसन आएको छ अहिले? आमेन। तर त्यो त बढ्दैछ नि त। आमेन। अनि सानै हुँदा त ए बढ्दैन रहेछ प्रार्थना कति। त्यही भएर नि म कतिजना विश्वासीले भनेको सुन्छु कि अस्तिको 21 दिनले त केही भएन। ए साथी हो, 21 दिनमा, अस्तिको 21 दिनमा ज्वरा मात्रै लागेको होला। अब त त्यो जरालाई निकालेर माथि त ओ जो के अरे पाउला मात्रै आउँदैछ होला। अब यो 21 दिनको पनि उपवास बस्नु पर्यो भने चिन्तित नहुनुहोस् न। किन चिन्तित भएको? किन चिन्तित भएको? चिन्तित हुनुपर्ने काम नै छैन। आमेन, आमेन, हालेलुया। अनि मैले मेरो जीवनमा नि कौशिला र म कतिबार बात गर्ने गर्छु। हाम्रो मण्डली परिवार चाहिँ नि एउटा परिवार, अनि त्यो पनि परिपक्व परिवार, परिपक्व परिवार। किनभने ब्यारिकको जीवनमा त्यस्तो हुँदाखेरि पनि मैले अनगन्ती मान्छेले ब्यारिकलाई सम्हालेको र हेरचाह गरेको देखेको छु। सानोमा हाम्रो सरिता बहिनीले, निशान एन्नाले, हाम्रो कञ्चन करुणाले, रमेशले, मलाई कोही कोही बेला लाग्छ रमेशले उसकै छोराछोरी जन्मिँदा पनि त्यति हेर्छ कि हेर्दैन, तर त्यति हेरेको छ उसले। कतिवटा ठाउँमा जाँदाखेरि साथी हाम्रो प्रचार पनि सुन्नु पाउँदैन, ऊ फुल टाइम ड्युटीमा हुन्छ। त म यहाँ तपाईँलाई के बताउँदैछु थाहा छ? शैतानले जहिले पनि चिन्ताद्वारा आज जे पनि घट्दैछ नि, शैतानको अल्टिमेट चाहिँ के छ? परमेश्वरको काम तपाईँको जीवनमा नि अलरेडी सुरु भएको छ, फल फल्न सुरु भएको छ। आमेन भन्नुहोस् न। तर यो फल बढेर के हुन पर्ने हो? पाक्न पर्ने हो। तर पाक्नुभन्दा अगाडि चाहिँ के गर्छ शैतानले? डाइरेक्टली केमा एट्याक गर्छ? सानो चिचिला लाग्दैखेरि एट्याक गर्दछ। हालेलुया, हालेलुया। चिन्ताले के गर्छ? स्लाइडमा जाउँ त हामी। चिन्ताले के गर्छ? What worry does, what worry really does. Worry does not take Away tomorrow's trouble. भोलिको नि तपाईँले कठिनाइलाई चिन्ताले हटाउँदैन। जति चिन्ता गर्नुहुन्छ नि भोलिको कठिनाइ हट्दैन, तर आजको आनन्द नै, आजको खुसी नै चोरेर लिएर जान्छ। हेर्नुहोस् है, worry does not take a tomorrow's trouble, कठिनाइ, but it steal the today's joys. के अरे जोय, के अरे एकताल मनराज भाइले प्रचार गर्नुभएको छ। चिन्ता भनेको के हो थाहा छ? यसो लुइँ लुइँ गर्ने चेयर हुन्छ नि, यसो रकिङ चेयर, हल्ली त राखेको छ तर साथी एक पाइला पनि सरेको छैन। चिन्ता पनि त्यस्तै हो, सोचेको सोचै सोचेको सोचै सोचेर कहाँ पुगिसक्यो हो चिन्ता गरेर? नेपाल, इन्डिया, क्यानाडा, कोही त उही अर्को स्टेटमा पनि पुग्छ, सबै ठाउँमा पुगेको हुन्छ, तर यस्तो आँखा खोल्दा त कहाँ ए कहीँ पनि गएको रहेन रहेछ। चिन्ता भनेको त्यस्तै नै हो। हेर्नुहोस् है, worry is like a rocking chair, it keeps you busy but gets you nowhere. हेर्नुहोस् त, thorns grow without sowing. चिन्ता चाहिँ कस्तो हो भने नि नछरिकन नै आउँछ। काँडा चाहिँ नि नछरिकन, बिउ चाहिँ छर्नुपर्छ कि काँडा चाहिँ, चिन्ता भनेको अटोमेटिकली आइहाल्छ, अटोमेटिकली आइहाल्छ। रिसेन्टली एकजना पास्टरलाई भेटाएको थिएँ, म यहाँ छु कि पिट्सबर्गमा, ह्यारिसबर्गमा मेरो मण्डली कसले उडाइदिइसक्यो होला। यहाँ बस्दै चाहिँ चिन्ता कहाँको छ? उसको मण्डलीको छ। लिटरली मेरै कानले सुनेको अन्त लु। त्यही भएर नि चिन्ताले के गर्छ थाहा छ तपाईँलाई? चिन्ता चाहिँ नि छर्नु पनि पर्दैन, काँडा छर्नु पनि पर्दैन, अटोमेटिकली उम्रिहाल्छ, अटोमेटिकली उम्रिहाल्छ। हेर्नुहोस् है, the thorns grow without sowing, fruit requires the cultivation. काँडा आफै बढ्छ, फलको लागि स्याहार चाहिरहेको छ, फलको लागि स्याहार। The more you worry, the stronger worry become. जति तपाईँ चिन्ता गर्नुहुन्छ त्यति नै चिन्ता के हुँदै जान्छ, दह्रो दह्रो। Worry does not steal your peace. हेर्नुहोस्, it shorten your life expectancy. तपाईँको आयु घटाइदिन्छ। किनभने यीशुले के भन्नु, चिन्ता गरेर कसैले एक दिनको आयु बढाउन सक्छ? जति चिन्ता गर्नुहोस् कि तपाईँको आयु नि घटेको घटै घटे, सबैले हुन्छ घटेको घटै। तपाईँलाई भनेको जस्तो लाग्यो क्या? तपाईँलाई भनेको। चिन्ता गर्दा के हुन्छ? आयु घटेको घटै घटेको घटै घटेको घटै घटेको घटै हुँदछ। हालेलुया। मैले कतै हेरेको थिएँ, म इक्जाम्पल दिन चाहन्छु। यो पानीलाई नि तपाईँले जति हल्लाउनुहोस्, बाहिरबाट जति नै प्रब्लम होस् कि, यो पानीलाई नि तपाईँले खोल्दाखेरि नि केही प्रब्लम हुँदैन, केही पनि प्रब्लम हुँदैन, जति नै उयो गरे पनि। अनि विश्वासी कस्तो हुनुपर्छ थाहा छ? यो पानी जस्तो हुनुपर्छ। तर कोही विश्वासी कस्तो हुन्छ? मैले कतै हेरेको थिएँ, हल्लाउँ त, यहाँ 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 होइन, एकैछिन अलिकति अलिकति बाबु तिमी उतै जाऊ त, हल्लाउ मजाले हल्लाउ। बाहिर चाहिँ जे समस्या हुन्छ नि, चिन्ता गुम्सेर कहाँ बस्छ? भित्र पगाएर बसिरहेको। चिन्ताभित्र पगाएर बसिरहेको हुन्छ। अब खोलौँ त, अलिक एकैछिन एकैछिन अलिक मजाले हल्लाउँ, अब यो गरौँ त। तर चाहिँ साथीहरू मजाले गरौँ न, त्यसरी कहाँ भएर उता हो उता पुलपिटमा आउनु भएन साथी। कोही कोही विश्वासी एक्ज्याक्टली त्यस्तै छ, पानी किसिमको विश्वासी होइन कि बाहिर जति नै प्रब्लम भयो भने पानीलाई कुनै प्रब्लम हुँदैन, तर कोकलाई नि अलिकति हल्लाउने बित्तिकै के हुन्छ बाबु? यता ल्याउँ त, अलिकति बाहिरबाट हल्लाउनु पनि पर्दैन, भित्र के हुन थाल्छ? गर्न थाल्छ। त्यही भएर मैले पहिला तनावलाई कसरी के अरे ह्यान्डल गर्ने भनेर पहिला वचन बोलेको थिएँ। कुकर प्रेसरमा चाहिँ नि फिस्स गरेर बाहिर गएन चाहिँ भने नि बुङ्ग गरेर पड्किन्छ। त्यही भएर चिन्ता चाहिँ नि कहिले पनि पालेर राख्नु हुँदैन। कमन मण्डली, आमेन। किनभने चिन्ता भन्ने शब्द चाहिँ नि तपाईँले इङ्ग्लिसको पुरानो शब्द वर्गेन भन्नेबाट आएको, जसको अर्थ चाहिँ स्ट्राङ्गल अर चोक। हेर्नुहोस् है, यसले के बताउँदछ भने नि परमेश्वरको वचन हाम्रो जीवनमा किन चाहिँ एकदम शक्तिशाली हुन सक्दैन भने नि, हेर्नुहोस्, word and worry cannot coexist. चिन्ता र वचन सँगै सहअस्तित्वमा गर्नै सकिँदैन, सक्दै सक्दैन प्रिय। किनभने मोमेन्ट तपाईँलाई नि चिन्ता आउने बित्तिकै नि तपाईँले चिन्ताले वचनलाई के गरिदिन्छ? रिमुभ गरिदिइहाल्छ। जब पनि वचन आउँछ नि, वचनले नि के गर्छ थाहा छ? चिन्तालाई हटाउन थालिहाल्दछ। सबैले मसँग भन्नु न आमेन।
Worry and word cannot coexist. One will always silence the other. Come on, मण्डली. आमेन. हालेलुया. हालेलुया. सेवा गर्नुको लागि पुलपिटै चाहिँदैन। आमेन। Elder Tharka and me, we are preaching. Amen. Hallelujah. Hallelujah. Come on, मण्डली. हालेलुया। किनभने चिन्ता रहितको जीवनले चाहिँ नि फललाई फलाउँदछ। कमन मण्डली, आमेन। अनि चिन्ताले सबैभन्दा नष्ट कहिले गर्छ थाहा छ? When does the worry do the most damage? कहिले चाहिँ नि चिन्ताले सबैभन्दा क्षति गर्छ भने नि, आउनुहोस् न हामी मत्ती 6 अध्यायको 31लाई पढौँ त। अनि मैले यो पवित्र बाइबलबाट लिएको ल, नेपालीको पनि कतिवटा अनुवाद छ। I'm talking about when the worry does most damage भन्दाखेरि नि यहाँ पढौँ त हामी मत्ती 6 अध्यायको 31लाई पढौँ त। रेडी, 1 2 3 गो। यसर्थ फिक्री गर्दै यसो नभन। यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, सबैले यता हेर्नुहोस् त, हेर्नुहोस् है। वरीले नि चिन्ता, सबैले भन्छ चिन्ता भन्नुहोस् त। मान्छेको दिमागमा चिन्ता चाहिँ हुन्छ कि, तर त्यो चिन्ताले कहिले क्षति ल्याउँछ? When the worry brings more damage भन्दाखेरि नि, when worry start speaking from our mouth. यीशुले के भन्नुभयो? चिन्ता गर्दै यसो नभन। हेर्नुहोस् है, धेरै विश्वासीहरूको नि चिन्ताले नि शैतानलाई बाटो खोलेको चाहिँ किन थाहा छ? त्यो चिन्ता चाहिँ मुखबाट बल्छ। त्यो यीशुले के भन्नुभयो भने नि, the moment worry become the word that will damage your life. त्यही भएर चिन्ता गर्दै यसो नभन। यीशुले के भन्नुभयो? चिन्ता गर्दै यसो नभन। इङ्ग्लिसले के भन्दछ? Therefore do not worry saying what shall we eat and what shall we drink and what shall we wear. कतिजनाले नि चिन्ता आयो, चिन्ता आयो, चिन्ता मनमा राखिराख्दा पनि ड्यामेज नै हुन्छ। अनि जब त्यो चिन्ता चाहिँ शब्दमा आउँछ, म त भित्र त राख्नै सक्दिनँ, म त निकालिहाल्छु। चिन्तालाई बाहिर निकाल्दा गर्दा शैतानले त परबाट चाहिएको त त्यस्तै त हो नि। Yes, come on, come on, come on. हेर्नुहोस् है, चाहिएको त त्यही हो नि त। चिन्ता बोलिँदा सबैभन्दा धेरै क्षति पुर्याउँछ। सबैले मसँग भन्नु त, चिन्ताले आवाज पाउँदा नै खतराको सुरु हुन्छ। जब चिन्ता नि यो मुखबाट बाहिर निस्किन्छ नि, शैतानले बाटो पाइहाल्यो। किनभने आउनुहोस् न हामी पढौँ त, हितोपदेश 18:21, जीवन र मृत्युको शक्ति केमा हुन्छ अरे? जिब्रोमा। बेङ्गलोर ट्रान्सलेसनले के भन्दछ भने नि, जीवन र मृत्युको शक्ति केमा हुन्छ? बोलीमा हुन्छ। सबैले भन्छ बोलीमा हुन्छ। त्यही भएर यो उपवासको समयमा नि वचनलाई खोलेर बाहिर बोल्न लाग्नुहोस्, किनभने बोलीमा जीवन छ, बोलीमा मृत्यु छ। अनि यहाँ बाइबलले के भनेको छ? त्यसलाई प्रेम गर्नेले त्यसैको फल खान पाउँछ। तपाईँ बिराम बोल्दै हुनुहुन्छ भने बिरामको फल, चङ्गाइ बोल्दै हुनुहुन्छ चङ्गाइको फल, आशिषको हो भने आशिष, श्रापको हो भने श्रापको फल। त्यही भएर नि यो फल चाहिँ नि तपाईँकै बोलीले उत्पन्न गराएको बीज हो यो चाहिँ। यस कारणले गर्दा म तपाईँलाई उत्साह गर्न चाहँदछु, चिन्ता चाहिँ नि सोचाइको हो, सोचाइमा रहेको विचार मात्रै होइन। अनि हाम्रो शब्द चाहिँ नि हो शब्दहरूले बनिएको, हाम्रो बोली चाहिँ शब्दहरूले बनिएको, लेटरले बनिएको, अक्षरले बनिएको कम्बिनेसन मात्रै होइन, यो चाहिँ सिड हो। हेर्नुहोस्, our word are not mere sound at the combination of a letter, they are the seed that determine the fruit of our life. हेर्नुहोस् है, हाम्रो बोली चाहिँ नि आवाज मात्रै होइन, हाम्रो बोली चाहिँ नि अक्षरको के अरे मिश्रण मात्रै होइन, यो चाहिँ बिजन हो। यो सबैले भन्छ यो चाहिँ बिजन हो भन्नुहोस् त, भन्नुहोस् त, मेरो बोली चाहिँ, सबैले भन्नु, मेरो बोली चाहिँ बिजन हो। अनि बिजन जस्तो छ फल पनि त्यस्तै त हुन्छ। अनि पर बसेर कसले छर्यो भन्नै पाउँदैन, त्यो आफैले छरेको हो। अब कसरी चिन्तालाई हामी जित्ने, कसरी हामी चिन्तालाई जित्ने? म दुईटा, धेरै किसिमको छन् त्यहाँ, म दुईटा भन्छु। ट्रान्सफर the weight, बोझ सुम्पिनुहोस्। अनि दोस्रोमा चाहिँ नि प्रे विथ ग्रेटिट्युड, कृतज्ञता साथ प्रार्थना गर्नुहोस्। सबैले मसँग भन्नु आमेन, सबैले भन्नु आमेन, हालेलुया।
पहिलो पत्रुस 5:7 भन्दछ, तिम्रो सारा फिक्री उहाँमा सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूलाई वास्ता गर्नुहुँदछ। आमेन। सबैले भन्नु न आमेन, हालेलुया। The worry keeps growing the longer we carry. चिन्तालाई जति लामो समयसम्म बोकेर राख्नुहुन्छ त्यति नै ऊ बढ्दछ। यहाँ बाइबलले के भन्छ? सुम्पिदेऊ। सबैले भन्छ सुम्पिदेऊ भन्नुहोस् त। कमन मण्डली, सुम्पिदेऊ भन्नुहोस् त। सुम्पिदेऊको अर्थ चाहिँ इङ्ग्लिसले के भन्छ? कास्ट आउट your cares. सुम्पिदेऊ, cast out your cares भनेको चाहिँ कस्तो हो भने नि, इङ्ग्लिसमा यसलाई के भन्छ? The cast out your cares भनेको चाहिँ नि, when you look into the word casting, त्यसको मतलब के हो? सुम्पिदेऊ भनेको के गरिदेऊ? यसरी थ्रो गरिदेऊ, सुम्पिदेऊ। त्यो तिम्रो साथमा हुनु हुँदैन, चिन्ता हाम्रो साथमा हुनु हुँदैन। सुम्पिदेऊ। त्यो पनि कसलाई हेरे? परम प्रभुलाई, उहाँलाई। सबैले भन्दा उहाँलाई, सबैले भन्दा उहाँलाई, सबैले भन्दा उहाँलाई। यो मेरो चिन्ता अरे, जति म बोक्छु त्यति नै मलाई गरम भइरहेको छ। तर प्रभुले के भने सुम्पिदेऊ, अब म फ्री भएर हिँड्नुपर्ने हो। आमेन। म फ्री भएर। तर विश्वासी के भन्छ? प्रभु त सक्छ कि सक्दैन कुनी, प्रभु त सक्छ कि सक्दैन। हेलो, सबैले भन्छ God is smarter than me. आमेन। परमेश्वर मभन्दा नि स्मार्ट हुनुहुन्छ। ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न। प्रभुले के भन्यो? सुम्पिदेऊ। सुम्पिदिएपछि त म त खाली भएँ नि। आमेन। म ब्याग बोकेर नाच्नु सक्छु र? हालेलुया भन्दैछ। पर हेर्नेले त आमा कति नसुहाएको हौ, चिन्ताले पनि तपाईँलाई सुहाउँदै सुहाउँदैन, राखिदिनु प्रभुतिर। सबैले त सुम्पिदेऊ भन्नुहोस् त। म आज बिहान नि बाइबल रिभाइज गर्दै थिएँ नोटलाई। सुम्पिदेऊ, सबैले त सुम्पिदेऊ भन्नुहोस् त। आउनु त कौशीलाई एकछिन यहाँ, ए एकछिन छेउमा आउनु त। मैले 2009 नि पास्टर ददिरामले के गर्नु हातले दिनु त, मैले सुम्पिएँ है मेरो छोरीलाई भन्दा नि त्यो दिनदेखि पास्टर ददिरामको घरमा कौशिला छैन। सुम्पियो, एड्रेस पनि मेरो साथमा छ। सुम्पियो भनेको त यस्तो पो हो त, त्यति मात्रै होइन। ल छोरो पनि पाइहाल्यो त। सुम्पिनु, सबैले भन्छ सुम्पिनु भन्नुहोस् त। तपाईँको छोरीलाई सुम्पिएपछि तपाईँको घरमा आएर बसेछ? बसेछ? एक्ज्याक्टली त्यस्तै हो। प्रभुलाई नि सुम्पिसकेको भए, प्रभुलाई मेरो हातमा सुम्पियो कि भनौँ, खर्च पनि मेरै हुन्छ, खर्च पनि मेरै हुन्छ। उहाँ त ढुक्क हुनुहुन्छ। बर्थडेमा कोही कोही बेला खाम आउँछ त, कोही कोही बेला हेर्नुहोस् है, त मलाई सुम्पिएको हो नि त, हो कि होइन भन्नुहोस् त? उहाँ फ्री हुनुहुन्छ, उहाँको परिवार फ्री छ। सुम्पिनु भनेको चाहिँ यो हो नि त, मलाई देऊ प्रभुले भन्दै हुनुहुन्छ। अनि बाइबलले के भन्छ? उहाँले वास्ता गर्नुहुन्छ भनेको छ। आमेन। Thank you so much मसँग बिहा गरेको लागिलाई पनि। आमेन। कतिजनालाई आशिष भइरहेको छ यो वचनले। अनि अर्को चाहिँ नि चिन्तालाई कसरी जित्नु भने नि, म यो भनेर तपाईँलाई अन्त गर्न चाहन्छु। दोस्रोमा जाउँ त, फिलिपी 4 अध्यायको कृतज्ञता साथ प्रार्थना गर्नु। यता हेर्नुहोस्, यता हेर्नुहोस्। ब्यारीको लागि हामीले धेरै चिन्ता गऱ्यौँ, तर त्यो दिनदेखि नि आजसम्म हामीले चिन्ता गरेको छैन। ब्यारीको लागि धन्यवाद मात्रै दिएको छ। अनि पावलले एक्ज्याक्टली यही कुरा भन्दैछ यहाँ, कुनै कुरामा के नहो अरे, चिन्तित नहो। Do not be anxious for anything, but be thankful and supplicate. मेरो छोरो चाहिँ फेरि सबै कुरामा बाइबलले के भनेको छ? कुनै कुरामा पढौँ न हामी, लु त पढौँ त, रेडी 1 2 3 गो। कुनै कुरामा चिन्तित नहो। आमेन। हरेक, सबैले भन्दा हरेक भन्नुहोस् त। बेरिकलाई हेरेर पनि धन्यवाद दिने, तपाईँको बुढालाई हेरेर पनि धन्यवाद दिने, प्रभुमा आएको व्यक्तिलाई हेरेर पनि धन्यवाद दिने, नपुग्ने कुरोबाट पनि धन्यवाद दिने, बुढी बुढीलाई हेरेर पनि धन्यवाद दिने, सबै कुरामा, सबैले भन्छ सबै कुरामा। जुन ठाउँमा तपाईँलाई धेरै चिन्ता हुन्छ नि त्यही ठाउँमा धेरै धन्यवाद दिनु।
It is where you are so anxious for more. Be anxious for nothing, but in everything. सबैले भन्छ एभ्रिथिङ भन्नुहोस् त। हरेक कुरामा के गर अरे? प्रार्थना। हरेक कुरामा प्रार्थना गर्छ, प्रभु यो भयो, प्रभु यो भयो, यो, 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 यो भयो। तर पाउलले के भन्छ, यहीसम्म मात्रै पर्छ विश्वासी। तर निवेदनद्वारा, निवेदन भनेको के हो थाहा छ? मैले न्याय पाऊँ। निवेदन, सप्लिकेसन भनेको के हो थाहा छ? पिटिसन हो यो। न्याय पाऊँ प्रभु भन्दा पनि के अरे? धन्यवाद सहित। आमेन। के गर्नु अरे? धन्यवाद सहित। सबैले भन्छ धन्यवाद सहित। गनगन गर्ने कुरो त नि काहीँ पनि ठाउँै दिएको रहेन रहेछ। यहाँ बाइबलले कुनै कुरामा चिन्तितै नगर। केमा चिन्तित गर्दै हुनुहुन्छ? त्यही भएर म भन्ने गर्ने गर्दै गर्दै छु कि म त नि आउट अफ एक्सपिरियन्स, अनुभवबाट बोल्दैछु तपाईँलाई। हाम्रो जीवन त नि कहाली लाग्दो पो थियो त, तपाईँलाई नभनेको मात्रै पो त। यति कहाली लाग्दो हो, श्रीमान र श्रीमती नि हेरेर नि आँखा जुदाजुद गरेर बोल्थ्यौँ, रुन्थ्यौँ, बातचित गर्थ्यौँ। अनि तपाईँलाई कोही बेला पास्टरनी आमाले कौशिलाले बोल्नुभयो भने it is up to her. धेरै रात छ हामीले त्यसरी नसुतेको, निन्द्रा गायब भएको, सुखचैन गायब भएको, चिन्तै चिन्ता, फिक्री नै फिक्री। तर नि एउटा बिन्दु त आउनु पर्यो। बेरीको जीवनमा फल्दै गरेको फल, चङ्गाइको फल त ठुलो हुन पर्यो। आमेन। त्यसको लागि त मैले चिन्ता त हटाउनु पर्ने रहेछ। हामी सबैले हटाउन पर्छ। आमेन। सबैले भन्छ हटाउन पर्छ। बाइबलले के भन्छ? धन्यवाद सहित तिमीहरूको बिन्ती प्रभुमा के गर अरे? जाहेर गर। Be anxious for nothing, but in everything in prayer and supplication with thanksgiving. मतलब धन्यवादी चाहिँ अप्सनल होइन। Gratitude is not optional. Gratitude चाहिँ अप्सनल होइन। यो चाहिँ नि तपाईँ र मेरो जीवनको लागि चाहिने महत्त्वपूर्ण एउटा तत्त्व, अनिवार्य तत्त्व। हेर्नुहोस्, gratitude is not optional, it is the ingredient. Amen, hallelujah. ग्रेटिट्युडले के गर्छ? धन्यवादीले के गर्छ थाहा छ? चिन्तालाई नै के गर्छ? रोकिदिन्छ। चिन्तालाई नै रोकिदिन्छ। जति म धन्यवाद प्रभु, ब्यारेकको लागि धन्यवाद, ब्यारेकको लागि धन्यवाद, ब्यारेकको लागि धन्यवाद, ब्यारेकको लागि धन्यवाद, ब्यारेकको लागि, मेरो माइन्डबाट नि चिन्ता हट्दै, ब्लक हुँदै, ब्लक हुँदै, ब्लक हुँदै, ब्लक हुँदै जान्छ। तपाईँ के द्वारा चिन्ता गर्दै हुनुहुन्छ नि, त्यही कुरोमा प्रभुलाई धन्यवाद दिनुहोस्। धन्यवाद। सबैले भन्छ धन्यवाद। सबैले भन्छ धन्यवाद। पावलले यो कहाँबाट लेखेको थाहा छ? जेलबाट। फिलिपीको मण्डलीको चाहिँ नि आनन्दको पुस्तक हो। तर his life was not the full of joy. त्यो उसको ऊ चेनमा छ। तर उसले के गर्यो? म प्रिजनलाई त नि के गर्न सक्दिनँ होला, पुस गर्न सक्दिनँ होला, तर म धन्यवाद। बाहिर ऊ बन्धनमा थियो, भित्र ऊ स्वतन्त्र थियो। हेर्नुहोस् है, he was in the bondage outside, he was in the chain outside, but he was free inside. ऊ भित्र, सबैले भन्दा भित्र भन्नुहोस् त। अनि पावलले किन चाहिँ धन्यवाद दिने? हेर्नुहोस् है, किन चाहिँ? हेर्नुहोस् है, जहाँ चिन्ता दोहोरिन्छ त्यहाँ धन्यवाद बढाऊ। आमेन भन्नुहोस् न। किनकि कृतज्ञताले चिन्ताको शक्तिलाई तोड्दछ। कहाँ चिन्तित हुनुहुन्छ थाहा छैन मलाई। जहाँ चिन्तित हुनुहुन्छ नि, प्रभु धन्यवाद, म बुझ्न सक्दिनँ तर म धन्यवाद, बुझ्न सक्दिनँ म धन्यवाद। सबैले भन्छ धन्यवाद, सबैले भन्छ धन्यवाद। एकजना व्यक्तिले यसरी प्रार्थना गरेछ, प्रभु म तपाईँबाट चलाइन चाहन्छु। प्रभुले भन्नुभएछ, ठुलो चट्टान छ, यसलाई तैँले पुस गर भनेछ। अनि भोलि बिहानै आयो, त्यो चट्टानलाई ठेलेर उसले पर पुऱ्याउन चाह्यो, ठेलिँदैन। अर्को दिन आयो, उसले ठेल्दैछ, ठेलिँदैन। अर्को दिन आयो, ठेलिँदैछ, ठेलिँदैन, हट्दै हट्दैन। अनि उसले प्रभुलाई भन्छ, प्रभु यो त हट्दैन त हौ, यो त हट्दै हट्दैन त, के भयो भन्दाखेरि नि प्रभुले के भन्यो, मैले तँलाई यो हटाउनको लागि भनेको होइन, मैले तँलाई ठेल्नु भनेको। अनि उसले प्रभुलाई भन्छ, अनि मैले ठेलेको त प्रभु। अनि प्रभुले के भन्नुभएछ, हेर त तेरो मसल दह्रो भयो कि भएन यो ठेलेको कारणले, तेरो स्टामिना बढ्यो कि बढेन, कोही कोही बेला नि पावलको जस्तो नि तपाईँ र मेरो जीवनमा हट्नु हट्ला, तर आत्मामा, भावनामा, विश्वासमा, हरेक कुरामा तपाईँ दह्रो हुन लाग्नुहुनेछ। Come on, hallelujah. तर पावलले किन चिन्ता नगर्नु? सबैले त किन चिन्ता नगर्नु? पावलले अर्को शब्द 7 पदमा जाउँ हामी, म यो पद किन चाहिँ चिन्ता नगर्नु अरे? हेर्नुहोस् है, समझले पढौँ न हामी। र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको कहाँ अरे? हृदय र तिमीहरूको मनलाई यीशुमा के गर्नेछ अरे? रक्षा गर्नेछ। मैले तपाईँलाई अघि भने, जुन दिन अहिले पनि मलाई थाहा छ, कौशिलालाई मैले भने, कौशिला ब्यारिकमा त म यस्तो यस्तो देख्छु नि भनेर कौशिला त्यो सिँढीमा बस्नु भएको थियो। अनि त्यो सिँढीमै नै हामीले बातचित गऱ्यौँ अनि रोयौँ, दुईजना मजाले रोयौँ प्रभुको उपस्थितिमा। अनि कौशिला माथि केही काम गर्दै हुनुहुन्थ्यो अनि ब्यारिकको यस्तो खेलाउन थियो। अनि म आएँ अनि ब्यारिकलाई लिएर त्यहाँदेखि ब्यारिकसँग खेल्न थालेँ। त्यो मेरो हृदयमा, मेरो मनमा कस्तो खालको शान्ति त्यो शब्दले पनि व्यक्त गर्न सक्दिनँ। फुत्तै आयो लु। तपाईँहरू पनि कतिजनालाई त्यस्तो हुन्छ, कस्तो समस्या छ तर के को हो के को शान्ति लो। त्यही मान्छे सुत्नु सकेको छ, त्यही मान्छे हाँस्नु सकेको छ, त्यस्तो शान्ति परमेश्वरले त्यो कुरा चाहिँ गरिरहेको हो नि त पावलले। समझले भ्याउन नसक्ने, यो mind cannot comprehend the peace that God is giving you, because the Bible says the peace will surpass all your understanding and will guard your heart and your mind through Christ Jesus. Amen. चिन्ता कहाँ हुन्थ्यो? सबैले भन्दा कहाँ हुन्थ्यो? अनि कता कता हृदयमा पनि हुन्छ। अनि पावलले के भन्छ, चिन्तै नगर, धन्यवाद दिएर प्रार्थना गर। जहाँ चिन्ता हुनुपर्ने परमेश्वरको यीशु ख्रीष्टले नै त्यहाँ रक्षा गर्नुहुन्छ अरे। अनि जहाँ चाहिँ हृदयमा चिन्ता हुने त्यही चाहिँ कसले गर्छ अरे? समझले नै भ्याउन नसक्ने। त्यो दिनदेखि नै हामीले कहिले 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 चिन्ता गरेका छैनौँ ब्यारीको लागिलाई, कहिले पनि, कहिले पनि, कहिले पनि, कहिले पनि, कहिले पनि हामीले चिन्ता गरेका छैनौँ। कहिले पनि, कहिले हामीले चिन्ता गरेका छैनौँ। रमेश हामीसँग धेरै ठाउँमा गएको छ प्रचार गर्दै गर्दाखेरि। कहिले हामीले ब्यारीको बारेमा कुरा गरेको सुनेछ? छैन। हामीले पुलपिटबाट पनि कहिले पनि प्रचार गरेन। हाम्रो केएलसीको बर्थडेमा आमामा साथीले कन्सर्ट चलाइदियो, कन्सर्ट चलाइदियो लु, साथीले कन्सर्ट चलाइदियो। हिजो बेलुका आज रातिभर साथीले डल्लै गायो, डल्लै गायो, हेर्दैछ। टोइलेट जानु पनि लागि प्रार्थना गरौँ भन्छ साथी। Pray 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 pray. म तपाईँलाई भनौँ, त्यो त फल लाग्दैछ, चिन्ता नगरौँ। खमन मण्डली, आमेन, हालेलुया। चिन्ता नगरौँ, सबैले भन्छ चिन्ता नगरौँ, सबैले भन्छ चिन्ता नगरौँ, चिन्ता नगरौँ। खमन मण्डली, आमेन। सबैले भन्छ म चिन्ता गर्दिनँ। तर पावलले के भन्छ, जहाँ तिमी चिन्ता गर्छौ त्यहीँ नै धेरै धन्यवाद देऊ। आमेन। सबैले भन्नु आमेन। आउनुहोस् हामी वचनको लागि ठुलो ताली बजाएर धन्य।